भन्दा पनि यहाँ बसेको गुरुजन र शिक्षासँग सरोकार राख्ने प्रतिष्ठित जनहरूको काम हो जस्तो मलाई लाग्छ। आज वर्तमान समयमा जुन किसिमको घटनाहरू घटित भइराखेका छन्, जुन प्रकारको सरकार चलिराखेको छ, जुन प्रकारको सामाजिक गतिविधिहरू भइराखेका छन्, जुन प्रकारका हाम्रो सेरोफेरोमा क्रियाकलापहरू भइराखेका छन्, त्यो सम्पूर्णको जिम्मेदार भनेको शिक्षा। हामीले यत्रो वर्षसम्म त्यस्तो प्रकारको शिक्षालाई महत्त्व दियौँ, त्यस्तो प्रकारको शिक्षालाई अगाडि बढायौँ। त्यही कारणले त्यस्तो शिक्षा प्राप्त गरेर निस्केको जनशक्तिले आजको समाज निर्माण गरेको छ। त्यसै कारणले यो यहाँ बसेको जमातले जस्तो क्रियाकलाप गर्छ या आउनेवाला पिँढीलाई जस्तो प्रकारको शिक्षा दिन्छ, जस्तो प्रकारको प्रशिक्षण दिन्छ, जस्तो प्रकारको क्रियाकलापहरूको वातावरण निर्माण गर्छ, आउनेवाला समाज त्यस्तै बन्न जान्छ। त्यसै कारणले यही बसेको जमातले नै देश बनाउने हो भनेको मैले यहाँ सबै गुरुजनहरू हुनुहुन्छ। मैले पटक पटक भन्ने गरेको छु, गुरु कहिले पनि साधारण हुँदैन। उहाँको काखमा सृष्टि र प्रलय दुवै कुराको अलौकिक भइरहेको छ। गुरुले चाहे पनि त्यसलाई नयाँ सृष्टिमा पनि लैजान सक्छ, त्यसलाई प्रलयको तर्फ पनि लैजान सक्छ। हजुरहरूले निर्माण गरेकै विद्यार्थी, उहाँहरूले हजुरहरूले प्रशिक्षित गरेकै समाजले नै आज यो समाज चाहिँ अगाडि बढाइराखेको छ। त्यसै कारणले हामी चाहिँ सरकारभन्दा पनि माथि हौँ। जहिले पनि गुरु समाजको विभिन्न तबकाभन्दा माथि हुन्छ, सरकारभन्दा पनि माथि। तपाईँहरूले पुरानो कुराहरूलाई पनि हेर्नुहोस् कि जब जबसम्म यो शैक्षिक क्षेत्र, एकाडेमिक सेक्टर राजनीतिक गतिविधिभन्दा माथि बसेर समाजलाई एउटा दिशा दिने काम गर्यो, तब तब त्यो समाज र त्यो राष्ट्र सधैँभरि उन्नततर्फ गयो। जब जब त्यहाँको एकाडेमिक सेक्टरलाई, त्यहाँको गुरुजनहरूलाई दलगत राजनीति या त्यहाँको राजा या प्रशासनले आफूभन्दा मुनि राख्ने प्रयास गर्यो, तब तब त्यो समाज र त्यो राष्ट्र अवनतिको तर्फ गयो। धेरै कुरा छ, चाहे त्यो राम राज्य होस्, चाहे त्यो महाभारत होस्, चाहे महाविद्वान रावण होस्, चाहे त्यो कंस होस्, यो प्रशस्त रूपमा हाम्रो देशमा पनि देखा छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु कि हाम्रो गुरुजनहरूलाई र हाम्रो शिक्षा पद्धतिलाई जहिले पनि दलगत राजनीतिभन्दा माथि राखेर, राज्यको प्रशासन गतिविधिभन्दा माथि राखेर सबैभन्दा प्रायोरिटीमा काम गर्नुपर्छ। र अहिले हामीले जुन समाज निर्माण गरेका छौँ, देख्नुभएको छ, मैले कोही राजनीतिक दललाई आरोप प्रत्यारोप या आक्षेप प्रत्यारोप लगाउन चाहन्न, तर समाज कस्तो भयो भने निराशा, आक्रोश, सबै कुरा मैले गर्नुपर्छ, मबाटै सुरु हुनुपर्छ, मैले नै प्राप्त गर्नुपर्छ भन्ने खालको समाज निर्माण भयो। मैले परोपकार गर्नुपर्छ, मेरो कारणले उसको भलाइ हुनुपर्छ, उसले पनि उन्नति गर्नुपर्छ भन्दा पनि म ऊभन्दा माथि पुग्नुपर्छ भन्ने त्यस्तो सोचले चाहिँ हाबी भएको समाज चाहिँ अहिले निर्माण। जब चाहिँ सबैतर्फ जताततै हामीले प्रश्नै प्रश्न गरेका छौँ, सबैलाई प्रश्नै प्रश्न गरेका छौँ, यो भएन वो भएन। र अघि पूर्वीय दर्शनको कुरा गर्नुभयो दिवेश सर, हाम्रो समाजको कहिले पनि सिधै प्रश्नमा जाने समाज नै होइन। हाम्रो समाजमा त प्रक्रिया छ। पहिला हामीमा उत्सुकता आउँछ, कसैले केही नयाँ गतिविधि गर्यो भने मनमा उत्सुकता आउँछ कि किन गर्यो होला, त्यो के कारणले गर्यो होला, त्यस्तो गर्नुको कारण के होला, मनमा उत्सुकता आउँछ। अनि त्यो उत्सुकता, त्यसको उत्तर आफै खोज्ने प्रयास गर्छौँ। जब त्यो उत्सुकता त्यो प्रश्नको जवाब आफैले, त्यसको चाहिँ समाधान आफैले नपाएपछि फेरि जिज्ञासा राख्छौँ। सर तपाईँले, गुरु तपाईँले या कोही मानस हुन्छ उहाँलाई सोध्छौँ, हजुरले यस्तो नयाँ गतिविधि गर्नुभएको रहेछ, यो सुरुवात गर्नुभएको रहेछ, किन यो गर्नुभयो, मैले जान्न पाए हुन्थ्यो, मैले पनि बुझ्न पाए हुन्थ्यो भनेर जिज्ञासा राख्छौँ। जब जिज्ञासा राखिसकेपछि पनि आफूले सोचे जस्तो समाधान नपाएपछि बल्ल उसले प्रश्न गर्छ, होइन सर, होइन सज्जन, यो यस्तो हुनुपर्थ्यो, तपाईँले यो किन गर्नुभयो, यो गर्दाखेरि यसको परिणाम यस्तो आउन सक्छ भनेर बल्ल प्रश्नमा पुग्ने हाम्रो समाज हो। तर हामी आजकल के भएको छौँ, सिधै प्रश्न गर्छौँ, किनकि मेरो मात्रै कुरा सत्य हो, मेरो कुरा मात्रै राम्रो हो, अन्यले गरेको कुरा राम्रो हुनै सक्दैन। त्यस कारणले अर्काले गरेको प्रत्येक गतिविधिलाई हामीले प्रश्न गरिरहेको छौँ, जो हाम्रो समाजको प्रकृति होइन, प्रवृत्ति होइन। हामी त्यो उत्सुकता र जिज्ञासाको लेभललाई हामीले हरायौँ, मास्यौँ, पन्सायौँ र हामी सिधै प्रश्नमा पुग्यौँ। त्यही प्रश्न गर्ने समाज भएको कारणले आजको समाज चाहिँ आक्रोश, निराश, यो र म, हामी होइन म भन्ने गरेर चाहिँ अगाडि बढ्यो। त्यही कुरालाई समाधान गर्न यो गुरुजन र हामी विद्यालयको सबैजना चाहिँ अगाडि। सबैभन्दा पहिला हामीले हाम्रो चाहिँ वास्तविक चिनारी गर्न चाहिँ आवश्यक छ। शिक्षा भनेकै त्यही हो। युरोपमा के भइराखेको छ, अमेरिकामा के भइराखेको छ, फिजिक्सको ल्याबमा के भइराखेको छ, केमिस्ट्रीको ल्याबमा के भइराखेको छ, बायोलोजीको ल्याबमा के भइराखेको छ, त्यो मात्रै शिक्षा होइन। शिक्षा त त्यो हो, आफ्नो मूल्य, मान्यता, संस्कारको साथसाथ आफ्नो वरिपरिको प्रकृति, संस्कृति सबैलाई सँगै समेटेर लैजान सक्ने त्यो मात्रै शिक्षा। त्यसैले हामी सबैले यो चाहिँ बुझ्न जरुरी छ। हो, हामीलाई भवन पनि जरुरी छ, हामीलाई कम्प्युटर ल्याब पनि जरुरी छ, हामीलाई चाहिँ बाटोघाटो पनि जरुरी छ, हामीलाई चाहिँ स्कुल आवत जावत गर्नका लागि स्कुल बसको पनि आवश्यकता छ। तर त्यसको साथसाथमा आफ्नो प्रकृति र संस्कृतिलाई सम्झिने खालको शिक्षा पनि, गुणवत्ता शिक्षा पनि अति आवश्यक छ। हामी आफैलाई चिन्न सकेका छैनौँ। आज हामीले सधैँभरि उहाँको कुरा हेर्नुहोस्, हामीसँग यो जुन कुराहरू छन् सबै कुरा उनीहरूसँग भन्दा उन्नत छ। चाहे त्यो प्रकृति होस्, चाहे संस्कृति होस्, चाहे यहाँको रहन सहन होस्। अहिले त दुनियाँभरमा, संसारभरिमा जति पनि आइडियोलोजीहरू छन् त्यो सबै कुरा हामीसँग छ। हामीले त्यसलाई अभ्यास मात्रै नगरेको। हामीले यस्तो गरेका छौँ, बिहानदेखि साँझसम्म बच्चालाई पढाइराखेका छौँ, घोकाइराखेका छौँ, कम्प्युटर सिक्नुपर्छ, यो म्यानेजमेन्ट पढ्नुपर्छ, यो पढ्नुपर्छ, तर उसले आफ्नो घरको नजिकको बोट बिरुवालाई चिनेको छैन, आफ्नो आसपासको नातापातालाई चिनेको छैन, आफ्नो आसपासको चाडपर्वलाई चिनेको छैन, मैले मेरो चाडपर्वलाई कसरी मनाउने, आफ्नो खानपानलाई चिनेको छैन। हामी आधुनिकताको नाममा अर्काको कपी गर्न यति आतुरीमा, यति हतारिएर दौडिराखेका छौँ कि आफैसँग भएको ज्ञान, सिप सबै कुरालाई बिर्सिराखेका छौँ। त्यसै कारणले मैले हजुरहरू सबैलाई भन्न चाहेको के हो भने, हामीले यो सबै कामहरू गर्दाखेरि अहिलेको एआई, अहिलेको कम्प्युटरको जमानामा पनि अगाडि जानुपर्छ, हामी पुग्नुपर्छ, जान्नुपर्छ। त्यसको साथसाथ हामीले यहाँको व्यवहारिक ज्ञानलाई पनि सिक्नुपर्छ। किताबमा, पाठ्यक्रममा भएको, सिलेबसमा भएको कुरा मात्रै पढेर फोहोर जिपिए ल्याउनु चाहिँ राम्रो शिक्षा होइन। तपाईँ हामीले आफ्नो आसपासको व्यवहारिक ज्ञानलाई पनि सँगसँगै लैजानु चाहिँ त्यो राम्रो शिक्षा। मैले हजुरहरूलाई आग्रह गर्छु, आज हाम्रो बालबालिका सानो कुरामा चित्त दुखाएर कसै बुवा मुवाले या दाइ दिदीले गाली गर्यो भने घरभित्र चुप्पिन लगाइदिन्छ। अवसादमा चाहिँ यस्तो निर्णय लिन पुग्छन् कि जो चाहिँ आत्महत्यासम्मको निर्णय लिन पुगेको। कसैले केही भनिहाल्यो भने चित्त दुखाएर उसले चाहिँ आफ्नो मनलाई सम्हाल्न सक्दैन, किनकि हामीले व्यवहारिक ज्ञान। हिजो हामी भाले जुधाइ खेल्थ्यौँ, हिजो हामी पछार्ने लड्थ्यौँ, कुस्ती लड्थ्यौँ। आजकल छ गुरुहरू, कोही गुरुहरूको तर्क छ होइन, अभिभावकले गाली गर्छ, हात खुट्टा भाँची हो, हात खुट्टा भाँचिन सक्छ, त्यो नभाँचियोस्, तर उसलाई माटोसँग जोडिने काम पनि गराउनु। हिजो हामी गर्थ्यौँ, खोलामा पौडिन्थ्यौँ, रुखमा चढ्थ्यौँ, सबै कुरा गर्थ्यौँ, भाले जुधाइ खेल्थ्यौँ, कुस्ती लड्थ्यौँ, यो सबै कुरा गर्थ्यौँ। त्यसले के हुन्छ भने मानिसलाई आफूलाई प्रतिस्पर्धात्मक साथसाथ भावनात्मक रूपले पनि बलियो बनाउने काम गर्छ। त्यसमा पनि तपाईँहरूले नरोक्नु होला।
सिर्फ कापी किताबमा लेखेर मात्रै ल्याएको नम्बरले चाहिँ कोही राम्रो चाहिँ समाज चाहिँ त्यसले निर्माण गर्दैन। को शिक्षित होला, प्रशिक्षित होला, तर ज्ञानी चाहिँ हुँदैन। जबसम्म हामीले ज्ञानी समाजको निर्माण गर्दैनौँ, हामीले समृद्ध राष्ट्रको चाहिँ परिकल्पना गर्न सक्दैनौँ। र समृद्ध राष्ट्र बनाउने भनेको यही गुरुकुल हो। कोही सरकार आएर बनाउँछ, सरकारले बाटो बनाइदिन सक्छ वा भवन बनाउन सक्ला, चाहिने कम्प्युटर या चाहिँ केही चाहिने उपकरणहरूका लागि चाहिँ केही योजना दिन सक्ला, तर ज्ञान दिने काम यही समाजले हो। यसमा जति गुरुहरूको हात छ, अभिभावकको पनि त्यति नै हात छ। घरमा पनि गर, आज बालबालिकालाई कामै गर्न नदिने प्रवृत्ति अहिले चाहिँ हाबी भइराखेको छ, त्यसलाई पनि सिक्नु पर्यो। काम गरेर कोही पनि मर्दैन, त्यसलाई चाहिँ कर्मठ बनाउनु पर्यो। उसले ग्रिक सभ्यतामा एउटा स्पार्टन भन्ने हुन्थ्यो। त्यो स्पार्टन कस्तो हुन्थ्यो भने उहाँहरूलाई त्यो सानैदेखि बच्चालाई 5-6 वर्ष भएपछि उसलाई जङ्गलमा छोडिदिन्थ्यो। त्यो जङ्गलमा बसेर त्यहाँको प्रतिकूल समयसँग लडेर ऊ बचेर चाहिँ तिखारिएर बाहिर आउँथ्यो। त्यो ग्रिक सभ्यतामा चाहिँ त्यहाँको सबैभन्दा कुशल योद्धा मानिन्थ्यो। अनि मात्रै उसले चाहिँ अन्य ठाउँलाई चाहिँ आफ्नो राष्ट्रको संरक्षण गर्ने लायक हुन्थ्यो। कोही मर्यो, कोही हरायो भने ऊ सक्षम थिएन, त्यो हरायो, त्यो मर्यो भन्ने त्यस्तो चाहिँ ग्रिक सभ्यतामा स्पार्टन थियो। त्यस्तै हामीले हाम्रो बच्चालाई किताबको ज्ञान पनि सिकाउनु जरुरी छ, त्यसको साथसाथ हामीले व्यवहारिक ज्ञान, कम्प्युटर चलाउनु, म्यानेजमेन्ट पढ्नु, सिए बन्नु, डाक्टर बन्नु, इन्जिनियर बन्नु मात्रै विकास होइन। हामीलाई त यो राष्ट्रलाई सर्वगुणी बनाउनको लागि हामीलाई राम्रो खेलाडी पनि चाहिएको छ, राम्रो चाहिँ कला संस्कृति जानेको मान्छे पनि चाहिएको छ, राम्रो शिक्षक पनि चाहिएको छ, राम्रो चाहिँ प्रोफेसर पनि चाहिएको छ, डाक्टर, इन्जिनियर, पाइलट, यो सबैको साथसाथ यो समाजलाई सबै कुरा दिन सक्ने खालको समाज बनाउनु। एक प्रकारको दक्षताले मात्रै समाज कहिले पनि परिपूर्ण हुँदैन। त्यसै कारणले बालकभित्र, हाम्रो भावी पुस्ताभित्र भएका प्रत्येक प्रतिभालाई हामीले चाहिँ अगाडि ल्याउँ। कसैले टपरी राम्रो बुन्ला, कसैले राम्रो झ्याल ढोका बनाउला, कसैले राम्रो भवन बनाउला, कोही राम्रो खेल्ला, कसैले राम्रो नाच्ला, कोही राम्रो गीत गाउला, राम्रो चाहिँ खेल खेल्ला। यो सबैजनाकोलाई हामीले एकसाथ अगाडि बढाउन सक्यो भने हामीले चाहिँ सर्वगुण सम्पन्न चाहिँ राष्ट्रलाई चाहिँ अगाडि ल्याउन सक्छौँ भन्ने कुरा। अब यो मेहनत गर्न चाहिँ हजुरहरूले डराउनु पर्दैन। एउटा भनाइ छ कि प्रशिक्षणमा बगाएको पसिनाले युद्धमा चाहिँ रगत बचाउन सकिन्छ। यो बालबालिका हुँदाखेरि अगर हामीले आउनेवाला समयमा समृद्ध राष्ट्र बनाउने हो भने यो आउनेवाला पुस्तालाई हामीले त्यो तरिकाले प्रशिक्षण गर्नुपर्छ कि पछि चाहिँ त्यो पोस्टमा पुग्दै गर्दाखेरि उसले सबै कुरा चाहिँ गर्न चाहिँ सिक्न नपरोस्, चाहे त्यो शारीरिक रूपले होस् चाहे मानसिक रूपले होस्। पढाउँदैदेखि हामीले उसलाई यस्तो खालको शिक्षा र व्यवहारिक ज्ञान दिनु पर्यो कि ऊ त्यहाँ माथि गएर भ्रष्टाचार गर्ने मनमा पनि उसको नआओस्, यस्तो खालको प्रशिक्षण दिनु पर्यो। कुनै पनि कुरामा म चाहिँ पछाडि छु र मैले केही काम गर्दाखेरि केही कुरा लुकाएर गर्नुपर्छ भन्ने भावना चाहिँ मनमा नआओस्, त्यो किसिमको प्रशिक्षण चाहिँ हामीले बालबालिकालाई दियौँ भने आउने समयमा राष्ट्र आफै बन्छ। त्यस्तो राष्ट्र बनाउने जिम्मा नै तपाईँ हामीको छ। त्यसको साथसाथ अहिलेको जुन स्थानीय तौरको कुरा त मेरो विद्यालय मेरो दायित्व छ। हामी यो स्थानीय तौरमा बसेरै हामी सबैले चाहिँ आफआफ्नो ठाउँको कुराहरूलाई प्रशिक्षित गर्नु। यो जगतमा जति पनि सृष्टि छ त्यो सृष्टिमा भएका प्रत्येक रचनालाई हामीले संरक्षण गर्नु या त्यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ हाम्रो कर्तव्य हो। र हाम्रो देशमा 125 भाषाभाषी छ, 142 जात जाति छ, त्यो सबैलाई हामीले एउटै फ्रेममा चाहिँ राख्न सक्दैनौँ। हामीले माथि भनेका छौँ कि शिक्षामा एकरूपता हुनुपर्छ, एउटा पाठ्यक्रम एउटै हुनुपर्छ, तर त्यसको साथसाथ स्थानीय तवरको आफ्नो चाहिँ यहाँको मौलिकता छ त्यसलाई पनि सँगसँगै अगाडि बढाउनु पर्छ। त्यो मौलिकतालाई बिर्सिनु हुँदैन, त्यो भाषाहरूलाई बिर्सिनु हुँदैन, त्यो संस्कृतिलाई बिर्सिनु हुँदैन। त्यसलाई पनि सँगसँगै अगाडि लग्यो भने बल्ल मात्रै हो आत्मविश्वासी नागरिक बन्न सक्छ। त्यसै कारणले यहाँको कुरा, अब म एउटा प्रतिनिधि भएको कारणले नेपालभरि 165वटा निर्वाचन क्षेत्र छ। त्यो 165 निर्वाचन क्षेत्रमा मैले चाहिँ सबै बनाउँछु भनेर हिँडे हुँदैन। मेरो जिम्मा हो यो निर्वाचन क्षेत्रको काम हो। मैले यहाँको प्रत्येक स्कुल, प्रत्येक विद्यालय, प्रत्येक विकास निर्माण, प्रत्येक चाहे त्यो भौतिक होस्, सामाजिक होस्, सांस्कृतिक विकासको लागि मैले यो क्षेत्रको लागि ध्यान दिएँ भने अर्को प्रतिनिधिले आफ्नो क्षेत्रको ध्यान दिन्छ। र प्रत्येक 165कै जनप्रतिनिधिले आफ्नो आफ्नो क्षेत्रलाई जिम्मा लियो भने त्यो क्षेत्र, त्यो राष्ट्र आफै बन्छ। र त्यो विद्यालयको कुरा पनि त्यही हो। म एउटा विद्यालयको सँग आबद्ध छ भने अर्को विद्यालयले के गरेछ त्यसमा मेरो दिमाग लगाउन आवश्यक छैन जस्तो मलाई लाग्छ। सम्पर्क राख्नु पर्यो, सम्बन्ध राख्नु पर्यो, जानकारी चाहिँ राख्नु पर्यो, तर मैले मेरो विद्यालयलाई कसरी अगाडि पुर्याउँछु, कसरी त्यसलाई त्यहाँको विद्यार्थीलाई मैले चाहिँ राम्रोसँग अगाडि लैजान सक्छु, त्यसमा चाहिँ फोकस गऱ्यौँ भने प्रत्येक विद्यालय राम्रो हुन्छ। प्रत्येक विद्यालय राम्रो भयो भने हामीले चाहिँ पुरै राष्ट्रमा चाहिँ काम गर्न सक्छौँ भन्ने मलाई त्यस्तो लाग्छ। र साधन स्रोतको कुरा छ, अघि अध्यक्ष महाशयजीले भनिसक्नुभयो, कमसेकम उहाँले त बजेट त अहिलेको हाल्नुभयो, हाम्रो सङ्घीय प्रतिनिधिको त त्यो पनि छैन, तर बोल्नु चाहिँ पर्छ। यसरी पन्चिन चाहिँ मिल्दैन, कसैले पनि पन्चिन मिल्दैन, किनकि मेरो यो ठाउँ बनाउने दायित्व मेरै हो, प्रत्येकको। त्यस कारणले त्यसरी पन्चिन पनि मिल्दैन। हामीले शिक्षामा पटक पटक भनेका छौँ, शिक्षामा एकमुखताको साथसाथ यो सबै कुराहरूमा चाहिँ बजेट दिँदाखेरि 20% होइन, मैले त अझै धेरैको कुरा गर्छु, 20%ले पनि पुग्दैन। मैले भनिहालेँ, भविष्य, सुनौलो भविष्यको निर्माण गर्ने भने अहिले चाहिँ हामीले त्यो पुस्ताप्रति चाहिँ लगानी गर्नुपर्ने। त्यसै कारणले त्यो 20%ले पनि पुग्दैन। तर अहिले कुल बजेटमा चाहिँ 10.28% मात्रै शिक्षामा चाहिँ बजेट परेको छ। र त्यसमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख मध्येमा 68.9% त सिर्फ तलब भत्तामा मात्रै जान पायो। त्यो तलब भत्तामा गइसकेपछि बचेको पैसाले विभिन्न 19वटा उपशीर्षक बनाएको छ। त्यो उपशीर्षकमा बाँडेर चाहिँ बल्ल हामीले शिक्षालाई अगाडि बढाउँछौँ। हामीले सोचेका छौँ कि यो राष्ट्रलाई विश्वको कुनै पनि विकसित राष्ट्रको दाँजोमा अगाडि लैजाउँ भनेर। फेरि पनि हामीले बेसिक चिजमा नै कहीँ न कहीँ गल्ती गरिराखेका छौँ। हामीलाई बाटो चाहिएको छ, बिजुली चाहिएको छ, खानेपानी चाहिएको छ, सबै कुरा चाहिएको छ, तर शिक्षामा चाहिँ हामीले अझै पनि ठिकसँग चाहिँ मन खुलाएर भविष्यमा यही दिशामा चाहिँ अगाडि बढेर हामीले राष्ट्रलाई राम्रो बनाउने हो भन्नेप्रति चाहिँ सोच्न चाहिँ अझै पनि हामीले चाहिँ आफूलाई चाहिँ सच्याउनु पर्ने चाहिँ आवश्यकता छ। त्यसै कारणले हामी सबैले जुन यो मेरो विद्यालय मेरो दायित्व छ, हामी सबै आपसमा मिलेर सरकारबाट पाएको साधन स्रोतको साथसाथ हामीले आफ्नो स्थानीय तौरमा पनि सबैले हातेमालो गरेर अगाडि बढ्नु जरुरी छ। पूर्व विद्यार्थीहरू, पूर्व विद्यार्थी मञ्च सबै ठाउँमा छ, त्यो उहाँहरूलाई कसरी परिचालन गर्ने। मैले धेरै गुरुहरूलाई पहिलोदेखि म पनि यहाँ आइरहेको छु, म लगभग महिनामा एकचोटि म आउँछु, मान्यज्यू पनि यहाँ महिनामा एकचोटि आउनुहुन्छ। माथि मैले चाहिँ 6 कक्षासम्म पढेको विद्यालय माथि छ, त्यहाँ पनि म गइरहेको छु। प्रत्येकजनाले आफूले पढेको विद्यालयमा चाहिँ गइराख्ने र सरहरू, व्यवस्थापन समितिको अध्यक्ष र गुरुहरूले पनि त्यहाँको एलुमिनाईको लिस्ट बनाएर त्यो चाहिँ पूर्व विद्यार्थीहरूलाई विभिन्न कुराहरूमा सहयोग माग्ने र हामी सबैले यो सबै गर्दै गर्दा हामीले अहिले एउटा चुहाउनु पर्ने कुरा के पनि छ भने यो दिवा भोज छ नि, त्यो दिवा खाजामा बालबालिकाले घरबाट के खाएर आउँछ कसो आउँछ हामी त्यति साह्रो चाहिँ त्यसमा चाहिँ चिन्तित हुँदैन, तर त्यो सबैभन्दा ज्यादा चिन्तित हुनुपर्ने। हामीले हाम्रो पिँढीलाई बलियो बनाएनौँ, स्वस्थ बनाएनौँ भने ऊ शारीरिक रूपले पनि र मानसिक रूपले पनि स्वस्थ हुन सक्दैन। त्यस कारणले हामीहरूले सरकारलाई पनि भनेका छौँ पटक पटक, अहिले चाहिँ कुपोषणको शिकार यस्तो छ कि डरलाग्दो स्थिति छ, जो हामीले पछिल्लो समयमा पोलियो उन्मूलनदेखि लिएर हामीले चाहिँ शिशु मृत्यु दरको जुन उसमा उल्लेखनीय उपलब्धि प्राप्त गरेका थियौँ त्यो चाहिँ गुमाउने हो कि भन्ने जस्तो डर छ। अहिले चाहिँ कुपोषणको स्थितिमा सबैभन्दा धेरै मध्य प्रदेशमा, त्यसपछि दोस्रो नम्बरमा लुम्बिनी प्रदेशमा छ। यो कुपोषणको लागि पनि हामीले चाहिँ मेटाउनु पर्नेछ। र विद्यालयमा मेरो आग्रह छ सबैजना सरहरूलाई, चाउचाउ, मोमो, समोसा, कोल्ड ड्रिङ्क्सहरू ज्यादा खुवाउन, बरु गुड पानी, कागती पानी, कोहीको चाहिँ भुटेको मकै, भटमास ल्याइराख्नु। बाबु नानीले मान्दैन भनेर हामी त त्यो बाबु नानी त काँचो माटो हो, उसलाई जस्तो सिकायो त्यस्तै गर्छ, जस्तो रूपमा वातावरणमा ढाल्यो त्यही रूपमा जाने हो। यो भाष्य निर्माण भइराखेको छ कि हिजो बुवा मुवाले भनेको मान्थे, आज चाहिँ छोराछोरीले भनेको मान्नुपर्नेछ। बुवा मुवाको कुरा मान्दैन भन्ने कुरा भाष्यलाई हामीले मेटाउनु पर्ने।
बालबालिका सधैँभरि काँचो माटो जस्तै हो, उहाँलाई जुन वातावरणमा ढाल्यो, जस्तो साँचोमा ढाल्यो त्यही रूपमा अगाडि बढ्ने त्यो हामी सबैको दायित्व हो। त्यस कारणले आउनेवाला पिँढीलाई बलियो बनायो भने हामी समृद्ध राष्ट्रको तर्फ लैजान सक्छौँ। यो काममा हामी सबैजना ऐक्यबद्ध भएर लागौँ। यो एकदमै राम्रो कार्यक्रम छ। म सामाजिक विकास डिभिजन कार्यालयदेखि लिएर यहाँ भाग लिनुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु, किनकि यो बाधे बाधे जायते पत्तो हो। जति छलफल गर्दै गयो त्यति चाहिँ हामी राम्रो निष्कर्षमा पुग्न सक्छौँ। त्यसै कारणले हामीहरूले यस्तो कार्यक्रम पनि बेला बेलामा गरिराखौँ र प्रत्येक ठाउँमा हजुरहरूले प्रतिनिधिको रूपमा पठाएको कारणले कानुन निर्माण गर्ने ठाउँमा यो माटोलाई चाहिने खालको, विदेशमा के भइरहेछ भन्दा पनि यो साँच्चीकै यो माटोलाई चाहिने खालको विकास निर्माणको लागि हामी लाग्ने पनि छौँ। त्यसको साथसाथ यो ठाउँलाई अन्य विकास निर्माणहरू गर्नुपर्ने ठाउँमा कुन कुन ठाउँमा कसरी उभिनुपर्छ, तत्त क्षेत्रमा तपाईँहरूसँगै उभिने र तपाईँहरूसँगै खटिने प्रतिबद्धता पनि गर्दै पुनः तपाईँहरूले यति ध्यान दिएर सुन्नुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्दै म आफ्नो वाणीलाई विराम गर्छु। हस्त, धन्यवाद।